सम्पूर्ण दर्शकहरूमा नमस्कार। आज हामी गुनासो चुनावी संवादमा छौँ। यस चुनावी संवादमा आज अतिथिको रूपमा कम्युनिस्ट पार्टी पुनर्गठन अभियन्ता हरि श्रेष्ठजी हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्छौँ। हरिजी, स्वागत छ। अहिलेको यो फागुन 21 को चुनावलाई सबैले ध्यानपूर्वक हेरिरहेका छन्। तपाईँले यो चुनावलाई कसरी हेर्नुभएको छ?
संसदीय चुनाव भनेको यो तपाईको चाहिँ कुनै पनि जनतालाई निकास दिने खालको कहिले पनि हुँदैन। यो चाहिँ जनतालाई जुन तपाईको हिजो पनि संसदीय चुनाव निर्वाचन हुँदै आए, निर्वाचनहरूले के गरे त भन्दा भ्रष्टाचार लुटको खेती गर्ने र जनताहरूलाई एउटा लोभ देखाउने, सत्तामा आएर एउटा बेच्ने वातावरण जुन संसदीय चुनाव छ, अहिले पनि त्यही चुनाव अहिले निर्वाचन गर्न लागिरहेका छन्। यी सत्ताहरू यिनी जुन भने पनि अहिले त पछिल्लो चरण चाहिँ संसदीय चुनावको नाममा साम्राज्यवादीको हस्तक्षेप वात्त बढ्न थालेको छ। हेर्नु, एउटा तपाईँको चुनाव र इलेक्सन जनताको नीति बनाउने ठाउँ जुन संसदको थलो हो, त्यहाँनिर भ्रष्टाचारको अखडा निर्माण गर्नका लागि हिजो तपाईँको लगातार हुँदै 10 वर्ष जनयुद्ध 64 पछिका चुनावहरू लगायत त्योभन्दा अगाडिका चुनावहरूले संसद निर्वाचन भइसकेपछि के परिवर्तन गरे त भन्दा जनताहरूको मत कलेक्सन गर्ने र जनताको मत कलेक्सन गरेपछि भ्रष्टाचारको लुटको खेती गर्ने एउटा थलो बनेको छ। त्यही निर्वाचन अहिले हुन लागेको छ। त्यसै कारणले यो निर्वाचन चाहिँ जनताको हितभन्दा पनि दुई तरिकाबाट गर्न लाग्छ, एउटा साम्राज्यवादी, पश्चिमी साम्राज्यवादी र पश्चिम पूर्वेलीहरूको योजनामा यो चुनाव अहिले कसरी गर्ने र उनीहरूको अखडा निर्माण गरेर चुनाव सञ्चालन गर्दैछन्। यो चुनावले एउटा देशलाई खतरामा बनाउँदैछ। यो 21 को चुनावले भन्दाखेरि जुन देश चाहिँ कहाँनिर छ भन्दाखेरि जेनजी आन्दोलनपछि देशको स्थिति चाहिँ राजनीतिक शक्तिहरूलाई चाहिँ नेपालको राजनीतिक पोलिटिकलहरूलाई चाहिँ के बनायो भन्नुहुन्छ भने निष्क्रिय बनाएर साम्राज्यवादीको हस्तक्षेप जुन तपाईँको एमसीसी पासपछि एसपीपी पास गर्नका लागि एउटा तत्त्व हालिरहेको छ, अर्को यता पूर्वतिरबाट चाहिँ एउटा टिमलाई पुनर्गठनको लागि निर्माण गर्दैछ। यो नेपाली जनताको भन्दा पनि खतरा चाहिँ एउटा रणभूमिको रच्न खोज्दैछ। यो चुनावले जनतालाई निकास दिँदैन भन्नुहुन्छ।
यसको समाधान चाहिँ के हो त? तपाईँहरू कोठाभित्र बसेर मात्रै यसको समाधान निस्किन्छ, कोठाभित्र बसेर मात्रै निस्किन्छ होला नि त।
यसको समाधान त हामीले हिजो हामीले 64 पछि हामी 10 वर्ष जनयुद्ध लड्दै आउँदाखेरि हिजोदेखि 64 पछिको निर्वाचनमा हामीले यो संसदीय चुनावको विरुद्धमा लड्दै आयौँ। हामी यो बनेको 2070 सालको संविधानमा हामीले खारेज गऱ्यौँ, यतापट्टि 74को चुनावमा हामी खारेज गऱ्यौँ।
संविधान
गर्दै जाँदाखेरि हामीले 2 वर्ष प्रतिबन्ध पनि खेप्दै आयौँ र हरेक ठाउँमा यता तपाईँको त्यो चुनावमा आउँदै 79को चुनावसम्म आइपुग्दाखेरि हामीले के के हेऱ्यौँ भन्दाखेरि यो चुनावको निकासा होइन, जनतालाई जनता जनमतको सरकार तयारी गर्नुपर्छ भनेर हामी लड्दै आयौँ। आज
तपाईँहरू संसदीय व्यवस्थाको चाहिँ विरोध गर्दै जाने, उनीहरू तपाईँहरूलाई दबाउँदै अगाडि बढिरहने, यो प्रक्रिया चलुन्जेल न तपाईँले भने जस्तो त्यो संसदीय व्यवस्था परास्त हुन्छ, न तपाईँले बोले जस्तो तपाईँहरूले जित हाबेको हुनुहुन्छ।
होइन, त्यो त यस्तो हुन्छ सर, कुनै पनि पुरानो सत्ता नष्ट गर्नका लागि क्रान्तिकारीहरूलाई लुटिरहेको भाँडो चाहिँ दबाउनु स्वाभाविक हो। यो तपाईँको अन्तर्राष्ट्रिय सिद्धान्त पनि हेर्नुहुन्छ भने रुसमा लेनिनले आन्दोलन गर्दाखेरि मेल्सेभिकहरूले बोल्सेभिकले कसरी दबाएका थिए त्यो इतिहास हेर्नु भएको छ। चीनमा तपाईँको चाहिँ चेङ्काइसो र जापानी साम्राज्यवादले माओलाई कसरी दबाएका थिए। क्रान्तिकारीहरू दबाउन खोज्छ तर क्रान्तिकारीहरू त्यसको विरुद्धमा लड्दै जाँदा एक दिन क्रान्ति सफल हुन्छ। हिजो तपाईँको मेल्सेभिकहरूले बोल्सेभिकहरूलाई चाहिँ आन्दोलनमा लड्दै जाँदाखेरि के गरेको थिए त भन्दाखेरि त्यस्तै दबाइराखेका थिए, तर पछि बोल्सेभिकहरूले कसरी रुसमा सफल भयो नि, त्यसै गरी जापानी साम्राज्यवादीहरू कसरी आएका छन्, आएका थिए चिनमा सोझो हस्तक्षेप गरेर आएको थियो नि। अहिले नेपालमा पनि अमेरिकी साम्राज्यवादीहरू एमसीसी पास गरिसकेपछि एसपीपी पास गर्नका लागि सोझै हस्तक्षेप तरिकाले आउँदैछ। जहाँनिर तपाईँको अन्तर्राष्ट्रिय हस्तक्षेप आउँदैन, भेनेजुएला तपाईँको चाहिँ यता जेलेन्स्कीहरू यता उमा जन्माएका छन् नि, अमेरिकाले नेपालमा त्यो जन्माउन खोज्दैछ। त्यो अखडामा यो चुनावभित्र चाहिँ के छ त तत्त्व, यो विषयमा लडाइँ दुई पक्षको छ अहिले। हेर्नु, एउटा जेलेन्स्कीहरू जन्माउन खोज्दैछ, अर्को निजी स्वार्थको पहिला लुटेर खाएका व्यवस्थाहरू आफू फेरि जितेर यसलाई बचाउन खोजिरहेछ।
खोज्दैछ, खोजिरहेछ।
यो दुईटैले यो देशलाई तरङ्ग बनाउँदैछ। यस कारणले जनमतको जनसत्ताको चाहिँ एउटा अभ्यास गर्ने कि नगर्ने त भन्दाखेरि यो संसदीय व्यवस्थाले निकास दिँदैन। संसदीय व्यवस्था भनेको चाहिँ एउटा लुटेर खाने व्यवस्था हो, जुन आफूले जनतामाथिको प्रत्यक्ष तपाईँको चाहिँ जनतामाथिको विभिन्न लोभ र लालछना देखाउने र किन जनताको पसिना लुटेर खाने। उदाहरणका लागि तपाईँलाई दिन्छु, अहिले जनताको घर घरमा जान्छन्। अहिले नेपाली जनताहरू गाउँबाट विदेशी पलायन हुनका कारण के हो त? के त्यसको निकास यो संसदीय व्यवस्थाले दिएको छ?
छैन।
अहिले नेपाली जनताहरू चाहिँ श्रमहरू, श्रमजीवी, तपाईँहरू चाहिँ यहाँ श्रम खान नपाएपछि विदेश पलायन गरेर 1 करोड जनसङ्ख्या बाहिर छन्। के यो संसदीय व्यवस्था अहिलेसम्म निकास दियो? नेपाल भूमिहरू विदेशीको अखडा बनेको छ, यसले निकास दियो त? हो, यसले पनि फेरि पनि अखडा दिन्छ दिँदैन त भने यसले दिँदैन। यसले के गर्छ त भन्दा एउटा पछि अर्को लुटेर खाने व्यवस्था बनाउँछ। आफूले योभन्दा अगाडिको 5 वर्ष कार्यकालमा लुटेर खायो, फेरि दोस्रो सेकेन्डमा चाहिँ के गर्छ भन्दाखेरि यिनले जनतालाई विभिन्न लोभ देखाउने, भ्रममा सिर्जना गर्ने। अहिले तपाईँको नेपाली कम्युनिस्ट पार्टी एकाताका नाममा हेर्नुहोस् के गरिरहेको छ चुनावमा जाने चुनावको लागि भनेर। अहिले काङ्ग्रेसको अधिवेशन हेर्नुहोस् त्यहाँ, यो तपाईँको आफू स्वतःसँग चलेको छ त भन्दा यी आफूसँग चलेका छैनन्। अहिले तपाईँको रासापाहरू तपाईँको प्रयोग भएका मान्छेको त्यसको नीति र निर्माण के हो त? जनताको आधार के हो त? जनताको समस्या के हो त भन्दा देशको स्वाधीनता र रक्षाको लागि भन्दा पनि आफ्नो पेट र विदेशीलाई खुसी पार्ने व्यवस्था हो यो। यो व्यवस्थाले कुनै पनि निकास दिँदैन। त्यसै कारणले आज यो संसदीय व्यवस्थाको चुनाव भयो भने र पनि तपाईँको जनताले निकासा पाउँदैन। यो संसदीय व्यवस्थाको जहिलेसम्म अन्त्य हुँदैन तहिलेसम्म नेपाली जनताले निकासा पाउँदैनन्। यसको विरुद्धमा हामी लड्नुपर्छ। यदि साम्राज्यवादी हस्तक्षेप मानौँ, तपाईँको यो देशको नीति बनाउने निर्माण गर्नका लागि संसदीय व्यवस्थाले कहिले बनाएको देख्नु भएको छ? पहिला कि दिल्लीको आदेश कि अमेरिकाको तपाईँको चाहिँ आदेश आइसकेपछि बन्छ, नभए यो देशको आफ्नो।
अनि तपाईँले भनिरहेको कुरा जनतालाई बुझाउन किन सक्नु भएन? जनतालाई बुझाउनु पर्यो। यदि संसदीय व्यवस्था फेलर भइसकेपछि त तपाईँहरूको पक्षमा यो संसदीय व्यवस्था गलत हो भनेर जनतालाई बुझाउन सक्नु पर्यो नि। तपाईँको अहिलेकै अभियान नेपाल कम्युनिस्ट पार्टी पुनर्गठन या एकीकरण भन्ने छ नि, कम्युनिस्टहरू किन किन फुटिरहेका छन्? के स्वार्थ छ कम्युनिस्टहरूमा पनि?
यो तपाईँले भन्न अवस्थामा के हुन्छ भन्दाखेरि कम्युनिस्ट नेपालमा पहिला कम्युनिस्ट धारका मान्छेहरू छ कि छैनन्, नेतृत्व गर्ने मान्छेहरू
नाम मात्रै हो।
कम्युनिस्टको नीतिमा तपाईँको टेकेर आएका छ कि छैनन्? तपाईँको 2006 सालमा पुष्पलालले बनाइसकेपछि निर्माण गरेका कम्युनिस्ट पार्टी पछि तपाईँले नि मूल्याङ्कन गर्नुभयो भने वर्गीय विश्लेषणको आन्दोलन नेपालको कम्युनिस्टमा भयो कि भएन? अहिलेसम्म हेर्नुहुन्छ भने 10 वर्ष जनयुद्ध, झापा विद्रोहदेखि लिएर तपाईँको चाहिँ यता जनमत सङ्ग्रह 47 सालको तपाईँकोदेखि लिएर यतापट्टि गएर 10 वर्ष जनयुद्ध 62-63को जनआन्दोलनदेखि लिएर 31 जनक्रान्तिको आन्दोलनसँग जाँदाखेरिसम्म हेर्दा नेपालको पहिलो चाहिँ आन्दोलन वर्ग विश्लेषणको आन्दोलन तयारी भएको देखिँदैन। जहाँ पुष्पलालले अलिअलि नयाँ जनवादी क्रान्तिको अवधारणा कोरेको देखिन्छ। त्यसपछिका वर्ग विश्लेषणका डकुमेन्ट छैनन्। उनीहरू चाहिँ के भयो त, त्यसले गर्दा नेपाली क्रान्तिलाई जुन ठाउँमा पुर्याउनु पर्ने त्यो ठाउँमा पुर्याउन सकेन। उनीहरूले के छ त भन्दा तपाईँ यहाँबाट तपाईँ गोर्खा जानु, तपाईँको घर गोर्खा भने गोर्खा जानु पर्ने, गोर्खा जाँदाखेरि कुन बाटो जाने, कहाँ गएर गोर्खा गएर के गर्ने भन्ने खाका कुर्नु भएन भने त्यो बाटो तपाईँ बिच बाटोमै हराउनुहुन्छ नि। नेपाली क्रान्ति लक्ष्य दिने यात्रा, तपाईँको नेपाली क्रान्तिको आन्दोलन पनि त्यही भइदियो।
लक्ष्यविहीन यात्रा भयो।
तपाईँको 10 वर्ष जनयुद्ध लडेर झापा विद्रोह, एउटा गाउँबाट उठेको झापा विद्रोहपछि आउँदाखेरि तपाईँको चाहिँ ती झापा विद्रोहले निकास दियो त भन्दा 2036 सालमा गएर नयाँ जनवादीको क्रान्तिलाई जनमत सङ्ग्रह भनेर आयो, तर के अरे बहुदलीय जनवाद भनेर आयो। बहुदलीय जनवाद कम्युनिस्ट पार्टीहरूको आन्दोलनको लागि कम्युनिस्ट पार्टीको होइन, त्यो चाहिँ बहुदलीय जनवाद हेर्नु। नयाँ जनवादी क्रान्ति चाहिँ यता चिनमा सफल भएको आन्दोलनले लिएर आएको थियो। त्यहाँपछि आएर नयाँ जनवादीको क्रान्तिको कार्यभार बोक्दै बोक्दै गएर 10 वर्ष जनयुद्ध गाउँबाट माओको सिद्धान्त गाउँबाट सहर घेर्न आइयो। त्यो पनि तपाईँको के भयो त भन्दाखेरि त्यो लक्ष्य दिनको आन्दोलन के थियो त भन्दा त्यसको दीर्घकालीन के दिन सक्ने भनेपछि 12 बुँदे सम्झौतामा गएर टुङ्गियो। अब 12 बुँदे सम्झौतापछि 10 वर्ष जनयुद्धको भूमिगत अवस्था रहेका 17,000 हाम्रा अग्रजहरूले बगाएका रगतहरू थिए, तिनका तपाईँको 40 बुँदा सम्झौता बुझाएको थियो।
थोरै रोके तपाईँले, त्यो 12 बुँदे सहमतिमा टुङ्गिन नहुने थियो, जनयुद्ध अझ माथि जान पर्ने थियो भन्नुपर्छ।
10 वर्ष जनयुद्ध 12 बुँदे सम्झौता धोका। जसरी तपाईँको नेपालको क्रान्तिमा राणा शासनको विरुद्धमा लड्दै जाँदाखेरि बीपीले 3 बुँदे सम्झौता दिल्लीमा गरेका थिए नि। बीपीले तपाईँको त्यो त्यति बेला चाहिँ राजा राजतन्त्रको अन्त्य गर्नु भन्छ भन्ने थियो। बीपीले 3 बुँदे सम्झौता के गरे भन्दाखेरि राजा महेन्द्र र राजा मान्ने, ती राणालाई तपाईँको प्रधानमन्त्री, बीपीलाई गृहमन्त्री भन्ने सम्झौता भएका थिए। ती सम्झौता गलत थिए तपाईँको दिल्लीमा जवाहरलाल नेहरूसँग गरेका सम्झौताहरू। त्यसै गरी तपाईँको 10 वर्ष जनयुद्ध लड्दै जाँदाखेरि 12 बुँदे सम्झौता क्रान्तिको हितको सम्झौता होइन। 10 वर्ष जनयुद्धको सम्झौता हामीले जुन क्रान्तिको योजना बोकेका थियौँ, हामीले बोकेका 40 बुँदाका नाराहरू बोकेका थिए, ती 40 बुँदाहरूको 1950का सन्धिदेखि खारेज गर्नको नीतिहरू बोकेर आएका थियौँ। त्यो 12 बुँदे सम्झौताले के गर्यो भन्नुहुन्छ भने हामीले सामूहिक स्वामित्वमा जाने, समाजवाद अवस्थामा जाने स्थितिलाई हामीले सामन्तहरूलाई जमिन कब्जा गरेर खेद्दै खेद्दै सहरमा ल्याएका थियौँ। प्रचण्डले 12 बुँदे सम्झौतापछि के गर्दै हाम्रो लिडरसिपले त्यहाँनिर गएपछि के गर्दै भन्दाखेरि सामन्तको कब्जा जग्गा फिर्ता गर्ने भन्ने। उनी हेगमा जाने डरले गर्दा के गरे भन्दाखेरि निजी सम्पत्तिलाई तपाईँको चाहिँ निजी सम्पत्तिलाई प्रश्रय दिए, सामूहिक सम्पत्तिको अन्त्य गरिदिए। यसले गर्दा 12 बुँदे हाम्रो 10 वर्ष जनयुद्ध पुगेको छ। अहिले तपाईँको चाहिँ सामन्तहरूको ले तपाईँको चाहिँ हिजो सामन्तको राज गरेकाहरू दलाल पुँजीवादमा परिणत भएको छ। जुन तपाईँको चाहिँ सामन्तहरूले चाहिँ के गरेका थिए भन्दाखेरि हिजो जमिनदार ठुला 10 वर्ष जनयुद्धभन्दा अगाडि त्यहाँ राणा शासनहरूको कालमा सामन्तहरूले ठुला ठुला जमिनदारहरूले हल्दिया कमैया राखेर चाहिँ त्यहाँ राखेका मान्छेहरू दबाएर राखेका थिए। ती सामन्तहरूलाई 10 वर्ष जनयुद्धमा हाम्रो आन्दोलनले खेदेको थियो। हामीले 80% भूभाग कब्जा गरिसकेका थियौँ। 80% भूभाग कब्जा गरिसकेपछि सामन्तहरू 20% चाहिँ सहरमा केन्द्रित भएर थुप्रिएको थियो। त्यो चाहिँ जहाँनिर कहाँनिर भन्दा भूमाफिया भएर बसेको थियो, जमिनदार एउटा भूमाफिया परिणत भएको थियो। त्यसपछि 12 बुँदे सम्झौतामा प्रचण्ड दुईटा कुरामा डराए, एउटा उनी मर्न डराए, एउटा सम्पत्तिमा लोभिएर उनी 12 बुँदे सम्झौता गरे। हामीले 80% भूभाग कब्जा गरेपछि 20% कब्जा गर्न चाहिँ नेतृत्व मर्न तयारी हुनुपर्छ, क्रान्तिको लागि मर्न तयारी हुनुपर्छ।
पर्छ।
उनी हाइलाइट भइसकेपछि उनी एउटा मर्न डराए, अर्को तपाईँको चाहिँ सम्पत्तिमा लोभिए। नेतृत्व जुन नेतृत्व गर्छु भन्ने मान्छे चाहिँ तपाईँको यी दुईटा चिजमा लोभिसकेपछि नेपाली 10 वर्ष जनयुद्धलाई विभिन्न पटकबाट धोका भयो। के धोका भयो?
भनेपछि 10 वर्ष जनयुद्ध सफल होइन।
सफल भयो, सफल होइन। 10 वर्ष जनयुद्ध ठिक ठाउँमा 10 वर्ष जनयुद्ध भएको थियो, तर लिडरसिपको धोकाको कारणले सफल होइन। अहिलेसम्म क्रान्तिका जुन पनि योजना हेर्नुहुन्छ भने क्रान्तिका आन्दोलन सुरु भन्दा लिडरसिपको धोका छ। तपाईँको 3 बुँदे सम्झौता बिपीले दिल्लीमा धोकाइदिएका हुन्। त्यसको तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टी गठन गरेपछि 2008 सालबाट 12 सालसम्म प्रतिबन्ध लगाइएछ। त्यति बेला पुष्पलाल पनि कम्युनिस्ट पार्टी गठन दिल्ली सम्झौताभन्दा अगाडि काङ्ग्रेसका कार्य सचिव थिए।
तपाईँहरू नि, तपाईँहरूको चरित्र हेर्दा नि हरिजी, आफूले भाग पाउँदासम्म प्रचण्ड ठिक, प्रचण्डले गरेको जनयुद्ध हामी सामेलित जनयुद्ध एकदम ठिक भन्ने प्रवृत्ति मैले देखेको र तपाईँहरूको चरित्र हेर्दाखेरि, र त्यही रहँदासम्म आलोचना गर्नै नसक्ने, प्रचण्डको साथमा रहँदासम्म आलोचना गर्नै नसक्ने, जब त्यहाँबाट छुटिसकेपछि आलोचना गर्ने प्रवृत्ति छ नि, मात्र तपाईँको होइन, तपाईँको साथीहरू जस्ता थुप्रै साथीहरू देखेको छु कि मैले, त्यही रहँदा विद्रोह गर्न सकेन, तपाईँले अहिले विद्रोह गर्दै हुनुहुन्छ। त्यही बसेर जनार्दनले विद्रोह गरेका थिए, फुटेर गए, बाहुन भट्टराई जस्ता फुटेर गए, विप्लव जस्ता फुटेर गए नि, फुटेर गएपछि विद्रोह गरे कि उनीहरूले चाहिँ प्रचण्डको विरुद्ध चाहिँ बोल्न सुरु गरे। यो चाहिँ अलिक चाहिँ असुहाउँदो हो कि होइन?
यस्तो हुन्छ, कम्युनिस्ट पार्टीहरूले जहिलेसम्म तपाईँको लिडरसिप कहाँनिर हुन्छ भने हामीले कम्युनिस्ट पार्टीले बुझ्नुपर्ने, तपाईँले महत्त्वपूर्ण प्रश्न सुन्नुभयो, धन्यवाद। यो चाहिँ के हुन्छ भन्दाखेरि कम्युनिस्ट पार्टीका लिडरसिप जबसम्म कम्युनिस्ट पार्टीको नीतिमा र नेचरमा चल्छन् त्यति बेलासम्म कम्युनिस्ट पार्टीको नेतृत्व मानिन्छ। यदि कम्युनिस्ट पार्टीको नीति र नेतृत्वले नीतिभन्दा बाहिर फरक प्रवृत्तिमा आत्मकेन्द्रितवादमा र संशोधनवादमा प्रवेश गरेपछि त्यो कम्युनिस्ट पार्टीको नेतृत्व मानिँदैन। हामीले गरेको पनि यही हो। 10 वर्ष जनयुद्धको 58 सालभन्दा अगाडिसम्म प्रचण्ड क्रान्तिकारी थिए, किन भन्दा सर्वहारा वर्गको नेतृत्व गर्ने, तल गरिब मजदुरहरूको नेतृत्व गरेका थिए। जब 12 बुँदे सम्झौता पुगेपछि उनीहरू पुरानो सत्तामा लिप्त भएर संशोधनवादमा पलायन भए। त्यसै गरी तपाईँको 2000 हामीले 71 सालबाट तपाईँको 79 सालसम्म विप्लव पनि हामीले नेता मान्यौँ, उनी संशोधनवादमा संसदीय व्यवस्था 79 सालमा गइसकेपछि हामीले छोड्यौँ। कम्युनिस्ट पार्टीको नेतृत्व भनेको चाहिँ सर्वहारा वर्गको सर्वहारा नेतृत्वसँगलाई पक्षपोषण गर्ने हुनुपर्छ, तर पुँजीवादीसँग काँध जोडेर तपाईँको चाहिँ त्यसलाई मिल्ने नेतृत्व भयो भने त्यो नेतृत्वलाई बोकेर हिँड्न कम्युनिस्टहरूले सकिँदैन। वास्तवमा कम्युनिस्टले अब ती बोक्ने मान्छेहरू चाहिँ कम्युनिस्ट हो कि होइन तपाईँले विश्लेषण गर्नुहोस् होइन।
खै बोकिरहेछन् त।
अहिले पनि हेर्नुहोस्, सर्वहाराको नेतृत्व गर्ने नेताहरू तपाईँको पुँजीपति र धनमा करोडको मालिक हुँदैन, ऊ सर्वहाराको घरमै बस्छ। त्यो अहिले कम्युनिस्ट फुट्नको कारण अहिले तपाईँले भनेको जोडेको मैले जोड्दैछु, त्यो फुट्नको कारणले के हो त भन्दा जब निजी सम्पत्तिलाई तपाईँको चाहिँ आफ्नो आत्मकेन्द्रितवादमा बनाउँछ नि कम्युनिस्टको नेताहरूले, त्यो सम्पत्तिको बाँडफाँड तपाईँको गर्नलाई चाहिँ कम्युनिस्टहरूले आफ्नो लक्ष्यमा पुग्नका लागि, कम्युनिस्टको अन्तिम लक्ष्य भनेको त साम्यवादको अवस्था हुन्छ। त्यो साम्यवादको लक्ष्यसम्म पुग्न जानका लागि तपाईँले हेर्नुहुन्छ भने अन्तर्राष्ट्रिय कम्युनिस्ट सिद्धान्त पनि हेर्नुहुन्छ, लड्दै आउनुहुन्छ अहिलेसम्म सफल भएकाहरू। कहिले पनि तपाईँको मार्क्सले निजी पुँजी जोडे, लेनिनले निजी पुँजी जोडे, माओले निजी पुँजी जोडे, जोडेनन् नि। हो, अहिलेसम्म अन्तर्राष्ट्रिय कम्युनिस्ट सफल भएका कारण चाहिँ के हो त भन्दा निजी सम्पत्तिको अन्त्य गर्नुपर्छ। तर नेपालका कम्युनिस्टहरू के भयो त भन्दा तपाईँलाई एउटा प्रसङ्ग म जोड्छु, कुनै पनि एउटा किसान अधिवेशनबाट मैले एउटा डकुमेन्ट पास गरेँ, के पास गरेँ भन्नुहुन्छ भने नेपालको जमिनको स्वामित्व चाहिँ व्यक्तिबाट अन्त्य गरेर सामूहिक लानुपर्छ भनेर पास गरेँ कम्युनिस्टको सिद्धान्तमा। एउटा जमिनको मात्रै भने भन्दाखेरि त्यो अवस्थामा जाँदाखेरि यहाँको कम्युनिस्टको जमिनको स्वामित्व पास गर्नु हुँदैन भन्ने लाग्छ नि, कम्युनिस्ट भन्ने चाहिँ हुँदैन। विप्लवको जमिन किन्न लाग्यो, त्यसै विरुद्धमा लडे हेर्नुहोस्, उनी त्यसले उत्पादन गर्ने जमिन लाल पूर्जा बनाउँछ, खबरदार यो हुँदैन। कम्युनिस्टले त समाजवाद अवस्थामा के हुन्छ भन्नुहुन्छ भने निजी सम्पत्ति त सानो सेयर हुन्छ तर चल र अचल हुन्छ। चल सम्पत्ति चाहिँ सामूहिक स्वामित्वमा जान्छ, अचल सम्पत्ति चाहिँ तपाईँको रहन्छ, व्यक्तिमा रहन्छ। जस्तै तपाईँले किनेको व्यक्तिले आफूले खान लागेको मन लागेको तलब अलिक पैसा जम्मा गरेको पैसा उसको अधीनमा हुन्छ, उसले चढेको गाडी हुन्छ। उद्योग, तपाईँको जमिन लगायतका शिक्षा स्वास्थ्य लगायतका यी व्यक्तिको स्वामित्वमा हुँदैनन्। अहिले आएका कम्युनिस्टका नेताहरूको निजी शिक्षालय चाहिँ तपाईँको शिक्षा चाहिँ व्यापार गर्छन्, शिक्षा खोलेका छन्, निजी हस्पिटल चाहिँ आफ्नो बनाएका छन्, जमिनको लाल पूर्जा बनाएर घर बनाएका छन्। यिनलाई कम्युनिस्ट भन्नु हुन्न।
अनि
पहिलो विषय यो विषयमा के हो भन्दाखेरि कम्युनिस्टहरूलाई चाहिँ के हो त भन्दा वास्तविक कम्युनिस्टको आधारमा रकिरहेनन् त नेपालका कम्युनिस्टहरू। यिनलाई कम्युनिस्ट भनिन्छ कि अब आत्मकेन्द्रित संशोधनवाद भनिन्छ। र अर्काको रणनीतिमा कुनै देशले चिनले बनाइदिने, अमेरिकाले बनाएको रणनीतिमा यी चल्छन्, यी कम्युनिस्ट हो कि होइन? पहिलो विश्लेषण त्यहाँ गरौँ। जहिलेसम्म नेतृत्वहरू कम्युनिस्टको सिद्धान्तमा रहेर आधारमा रहन्छ उसलाई हामी नेता मान्छौँ। कम्युनिस्टको आधार र नेता छोडिसकेपछि उसलाई नेता छोड्नुपर्छ। हामीले प्रचण्ड लगायतका विप्लव छोड्न कारण पनि यही हो। उनी कम्युनिस्टको नेताबाट छोडिसकेपछि हिजो जुनसम्म तपाईँको
त्यो होइन, तपाईँहरूले प्रचण्ड छोड्नु विप्लव छोड्नु फरक पाटो हो। जस्तो सबैको नजरमा अस्ति भर्खरै जस्तो लाग्छ 17,000को चाहिँ आहुति चाहिँ भएको छ देशमा, होइन, करोडौँ अरबौँको चाहिँ क्षति भएको छ देशमा। अहिले त्यही आन्दोलन जो माओवादको चाहिँ जगमा टेकेर मुद्दा बोकेर होइन देशमा चाहिँ 10 वर्ष जनयुद्ध गरेको माओवाद करिब करिब यो पलायन भए जस्तै, विलय भए जस्तै होइन परिस्थिति छ नि।
अनि त्यो यस्तो हुन्छ,
जस्तो तपाईँहरूले भनेको चाहिँ यो चाहिँ कम्युनिस्ट पार्टी पुनर्गठनमा ती तत्त्वहरू, ती चिजहरू समेटिन्छ समेटिँदैनन्।
त्यो यस्तो छ, सरले भनेको यस्तो छ, यो महत्त्वपूर्ण प्रश्न, धन्यवाद। यसमा के छ भन्नुहुन्छ भने कम्युनिस्ट आधारका मान्छेहरू यदि समेटिनुपर्छ भन्छु म, किन समेटिनु भन्छ, कम्युनिस्ट भनिसकेपछि व्यक्तिगत स्वार्थमा हुँदैन, उनी सम्पत्तिमा हुँदैन। ऊ कम्युनिस्ट सामूहिक स्वामित्वमा लड्ने मान्छेहरू केन्द्रबिन्दु हुन्छन्, तर व्यक्तिगत स्वार्थमा लाग्ने मान्छेहरू त्यहाँ सम्मिलित भएर पनि आवश्यकता छैन, पछि फेरि तपाईँको फुटेर जान्छ। जनताको आफ्नो लागि भन्दा नि देश र अन्तर्राष्ट्रियवादी कम्युनिस्टहरू निजी स्वार्थ छोडेर सामूहिक स्वार्थलाई चाहिँ मसँग मलाई कुनै पनि सम्पत्तिको लोभ छैन, मेरो परिवार र बाहिरको सामान छ भन्छु भने मैले फुटेर कहाँ जान्छ त? तपाईँ र म एउटै होइन हो। कम्युनिस्टले त्यो सोच भएका कम्युनिस्टहरू एकीकरणमा हुनुपर्छ। यदि म घर बनाउँछु, म व्यापार गर्छु, म ठुलो उद्योगपति बन्छु, कम्युनिस्ट पार्टी बन्छु भने त्यो कम्युनिस्ट त्यहाँ ध्रुवीकरण गऱ्यो भने भोलि तपाईँको के त निजी स्वार्थ र आत्मकेन्द्रीवादमा केन्द्रित पनि हुन्छ, त्यो कम्युनिस्टले ध्वस्त हुन्छ। त्यस कारणले अबको हामी वास्तवमा कम्युनिस्ट हौँ कि होइन भन्ने कुरामा वास्तविक कम्युनिस्टहरू चाहिँ ध्रुवीकरणमा आउँछन्, किन भन्दा निजी सम्पत्ति त्याग दिन्छन् उनले, ऊ सामूहिक सम्पत्तिमा संयुक्तमा जान्छ, सामूहिकमा बसेर खान चाहन्छ, सामूहिक नेचरमा अगाडि बढ्न चाहन्छ, त्यो व्यक्तिहरू ध्रुवीकरणमा आउँछन्। अब वास्तविक कम्युनिस्ट हुने निजी स्वार्थ भएका मान्छेहरू उसलाई त तपाईँ के हुन्छ भन्दा त्यहाँ नेता बसेर हडप्नु परेछ अथवा कुनै पनि लुटको एउटा लुटेर अथवा औद्योगिक विकास गर्नु परेछ अथवा धनी बन्नु परेछ, माल सामान बेच्नु परेछ भने त्यो कम्युनिस्ट ध्रुवीकरणमा आउँदैन। किन भन्दाखेरि त्यो आफ्नो आत्मकेन्द्रीवाद हुन्छ र विचारको सिद्धान्तमा लडेको सिद्धान्तमा सामूहिक स्वामित्व स्वीकार्ने चाहिँ ध्रुवीकरणमा आउँछन्, चाहे तपाईँको बाहिर रहेका हुन् चाहे नरहेका हुन्, ती स्थितिमा अन्तर्राष्ट्रियवादी कम्युनिस्ट हुन्छ भन्ने मार्क्सले भनेका छन्। त्यो अन्तर्राष्ट्रिय कम्युनिस्टहरू बन्नका लागि बन्ने कम्युनिस्टहरू छन्, विचार छन् भने चाहिँ आउँछन्। होइन भने तपाईँको चाहिँ के हुन्छ भन्दा तपाईँले कुनै व्यक्तिको स्वार्थ छ, कम्युनिस्ट पार्टीको नीतिमा पार्टी बनेर आउँछु भन्नुभयो भने तपाईँको त्यो कम्युनिस्ट पार्टी पनि तपाईँको के हुन्छ भन्नुहुन्छ भने तपाईँ त्यो स्वार्थ पूर्ति गरेपछि कम्युनिस्ट पार्टी रहनुहुन्न, तपाईँ उता पुँजीवादमा छोडिजान्छ। अहिले काङ्ग्रेसमा, एमालेमा, माओवादीबाट छोडेका क्रान्तिकारी वर्गहरू यहाँ सम्पत्ति कमाएर घर बनाएर भएका पनि धेरै छन्, यहाँनिर छोडेर गएका छन् नि त। यो के हुन्छ भन्दा कम्युनिस्ट क्रान्तिकारी बान बन्यो तिनीहरू, अनि दुई चार आना काठमाडौँमा जग्गा जोडे, दुई चारवटा व्यापार गरे, हामीसँग लड्ने साथीहरू थुप्रा छन्। तिनीहरूले के गरे त भन्दाखेरि उनको स्वार्थ पूर्ति भयो। अब त्यो सम्पत्तिलाई सेभ गर्नु पर्यो उनीहरूले। जब सम्पत्तिलाई सेभ गरिसकेपछि क्रान्तिकारी वर्गभित्र त त्यो सम्पत्ति त सामूहिकरण गर्नुपर्छ। सेभ गर्नु भनेपछि यता संशोधनवादहरू तपाईँको चाहिँ संसदीय व्यवस्थाभित्र गइसकेपछि त उनीहरूको पार्टीभित्र पनि उसले पार्टीको संसदीय व्यवस्थाले सेभ गर्यो त्यसको सम्पत्तिलाई, आफ्नो आत्मा पनि तपाईँको धनी पनि बनिसकेपछि सेभ गर्नको लागि भागेर अर्को पार्टीमा गएका छन्। र केही व्यक्तिहरू निजी स्वार्थका लागि कम्युनिस्ट पार्टी बनाएर हिँडेका छन्। यो चाहिँ तपाईँको एउटा विडम्बना हो। अहिले तपाईँको हेर्दाखेरि वास्तवमा तपाईँको माओवादी जनयुद्धमा तीन खाले कम्युनिस्टहरू थिए। तपाईँले अहिले हामीले भन्नुपर्छ 10 वर्ष जनयुद्ध लड्दाखेरिको एउटा देखासिकीले हिँडेका कम्युनिस्ट थिए, एउटा रिसिडीले हिँडेका थिए, एउटा क्रान्ति बुझेर हिँडेका थिए। जो तपाईँलाई चाहिँ तपाईँसँग मसँग रिस उठ्यो भनेपछि तँलाई नमारिकन हिँड्ने भनेपछि त्यो कम्युनिस्ट पार्टी केही सिद्धान्त नीति बुझेको छैन नि।
बुझेको छैन।
हो, त्यो मान्छेले के गर्छ भन्दा पैसा कमाउन र अर्थतन्त्रमै लाग्छ नि, देखासिकीले नि हिँडेका त्यो हुँदैन नि त। तर क्रान्तिकारी बुझेर हिँडेका कम्युनिस्टहरू कति शहीद भए, तर अहिले पनि क्रान्तिको जग छोडेका छैनन्। प्रचण्ड लिडरसिप तपाईँको पलायन भए, लिडरसिपलाई छोडिदिए तर क्रान्तिको लाइन लड्न अझै पनि लडिरहेका छन्। किन भन्दा ती 17,000 शहीदले बगाएका रगत र पसिनालाई हामीले तिनका सपना पुरा गर्नुपर्छ र हामीले पुग्ने लक्ष्य निजी सम्पत्तिको अन्त्य गर्नुपर्छ भनेर लागेका कम्युनिस्टहरू अहिले पनि बजारमा, अहिले पनि तपाईँको त्यही लाइनमा उनीसँग खाने बास पनि छैन, दुई पैसा खर्च गर्ने पनि छैन, उनले अहिलेसम्म नजमाएका कम्युनिस्ट पनि देख्नु भएको छ होला तपाईँले। कोही तपाईँको त्यही माओवादी आन्दोलन हिँडेकाहरू सुन तस्कर बने, ती चाहिँ के थियो त भन्दा त्यो सुन तस्कर गरेर सम्पत्ति जोड्नेहरू चाहिँ के हो त भन्दा त्यो कम्युनिस्ट होइन, ती निजी स्वार्थले पुँजी जोड्न पुगेका थिए। हो, यी कम्युनिस्टहरू अहिले तपाईँको संसदीय वर्गभित्र छिरेर के गरे त भन्दा त्यो राज करोडौँ खर्च गर्ने, हिजो 10 वर्ष जनयुद्ध लडेका मान्छेहरू आज करोडौँ खर्च गरेर चुनाव लड्ने कहाँ आयो खर्च? तै भन्नुहोस्, हामी पनि सँगै हिँडेका मान्छेहरू छौँ, करोडौँ खर्च गरेर लड्ने चुनाव खर्च कहाँ आयो भन्दा त्यो बेलाको उनीहरूको त्यो कम्युनिस्टको सानो थिएन। उनीहरूको 10 वर्ष जनयुद्धपछि नेपालीहरू विदेशमा पलायन गरिरहेका छन्, त्यसको परिवर्तन के देख्यौँ त हामीले भन्दा ती परिवर्तनहरू केही मान्छेहरू बोल्नेसम्म भयो। त्यहाँपछिको परिवर्तनका लागि त हामीले बोकेका 17,000 शहीदहरूका रगतका त हामीले पुरा गरेको छैनौँ नि त। हो, त्यो पुरा गर्नका लागि हामी अहिले पनि तत्पर छौँ। हामी बन्दुक, हामी मर्दाखेरि, हाम्रा अग्रजहरू मर्दाखेरि के थियो भन्दा कुटो र कोदालो हातमा बोकेर गानमा बोकेका साथीहरू, गाडिएका साथीहरूको सपना के थियो भन्दाखेरि निजी सम्पत्तिको अन्त्य गरेर सामूहिक सम्पत्ति थियो नि त। तर लिडरसिप चाहिँ आफै अति सुन र घटेर देखाउन थाले, अति कम्युनिस्टलाई हामीले बोकेर हिँड्न मिल्छ मिल्दैन त।
अनि बजारमा तपाईँले भनेको कुरामा थोरै जोड्न चाहेँ मैले। बजारमा के भन्छ भने कम्युनिस्ट होइन कमाउनिस्ट हो भन्छ नि, यो सत्य हो?
हो, यो तपाईँको यो सत्य होइन। यो चाहिँ के हो त भन्दा यी बदनाम गर्ने कम्युनिस्टको नाम बेच्ने दलालहरूको कारणले अहिले मैले तपाईँको उदाहरण दिएँ नि, हो, यी कम्युनिस्ट भए, कम्युनिस्ट भए। वास्तवमा कम्युनिस्टको नेचरमा गएपछि जनता पनि तपाईँको चाहिँ एकदम हार्दिक भए। यो 10 वर्ष जनयुद्धपछि आएका जनताहरू थिए नि, आज तपाईँको 10 वर्ष जनयुद्ध बोकेर हिँडेका माओवादीहरू सुन तस्कर भयो भएपछि त्यसलाई कम्युनिस्ट नभने कसलाई भन्छ नि त? ती लाग्यो तपाईँ साथीहरू। हिजो तपाईँको आज तपाईँका हरेक ठाउँमा आन्दोलन परिवर्तन गर्छु भनेर शहीदका रगतहरू होली खेल्ने साथीहरू आएर राज्य सत्तामा जमिन किनेर चाहिँ ठुलो उद्योगपति भनेपछि त्यो के गर्छन् त? जनताको सपना त पुरा भयो त भन्दा पुरा भएन। हो, जनताले भन्नु स्वाभाविक हो।
होइन, तपाईँहरूले क्रान्तिकारी, आफूलाई क्रान्तिकारी पनि भन्नुहुन्छ, यो चाहिँ तपाईँको चाहिँ यस्ता यस्ता ढोङ्गी क्रान्तिहरूलाई चाहिँ कारवाही गर्न पनि सक्नुहुन्न। हेर्नुहोस्, भन्न छोड्न पनि हुन्न। जस्तो चाहिँ देखादेखी छन् नि, हिजो जनयुद्ध लडेका तिनवटा पात्रहरूमध्ये एउटा पात्र त सही छ नि, एउटा हाँगा त सही छ नि, त्यो सही हाँगाले गलत हाँगाहरू काटेर फाल्न किन सकेन?
त्यो विषय दुईटा छ सर। तपाईँको पहिला तपाईँको चाहिँ हामीले 10 वर्ष जनयुद्ध, यो विगतका आन्दोलनहरू पनि अरू देशका, क्युबाका सबैका आन्दोलन, रुसका, चिनका हेर्नुहुन्छ भने त्यो ऐजेरूमा पलाएको, रुखमा पलाएको ऐजेरू हुन्छ नि, त्यो काट्नका लागि तलको फेदको जरो ऐजेरूको उखालेर फालिदिनुपर्छ नि त। त्यसको हाँगा काटिसकेपछि फेरि पलाएर आउँछ।
बोलाउँछ।
अहिले तपाईँको के देखिन्छ भन्नुहुन्छ भने संसदीय वर्गभित्रको उखालेर फाल्नुपर्ने जरो थियो, त्यो हिजो पुँजीवाद दलालहरूको सामन्तवादको थियो, अहिले दलाल पुँजीवादमा परिणत भयो। त्यो जरोमा गएर फेरि जोडिएको त्यो उखालेर फाल्न सकेन। पहिला तपाईँको चाहिँ एउटा रुख, बिखको रुख एउटा काटिदिनु भयो भने त्यो रुखको हाँगा फेरि पलाउँछ, त्यसको जरै उखालेर फाल्नुपर्छ। त्यस कारणले हामीले हाम्रा गरेका नेतृत्वहरूले कहाँ गए त भन्दा त्यो बिखको रुख उखालेर फाल्नको साटो त्यो बिखभित्र चाहिँ तपाईँको मिसिएर जनतालाई पिलाउन लागे, त्यो उखालेर फाल्न सकिएको छैन। त्यस कारणले यो व्यवस्थाको नीतिमा परिवर्तन गर्नुपर्ने छ। त्यो नीति परिवर्तन गर्न नसक्दा लिडरसिप त्यो पुरानै नीतिमा परिवर्तन गए। त्यस कारणले त्यो नीति परिवर्तन गर्न हामी निरन्तर सङ्घर्षमा छौँ। यसमा दुईटा विषयले तपाईँको चाहिँ नेतृत्वको धोकाका कारणले जनताहरूले तपाईँले भने जस्तै गरी कम्युनिस्टप्रति राजनीतिप्रतिको वितृष्णता त पैदा भयो। किन भन्दा एउटा आन्दोलन सक्सेस हुन्छ भनेर लड्यो, दोस्रो आन्दोलन तयार गरेर गयो। लिडरसिपहरू चाहिँ पुरानै सत्तामा आत्मकेन्द्रीकरणमा प्रयोग भयो, विप्लवदेखि लिएर आत्मकेन्द्रीकरण भइसकेपछि जुन जोगी आउने काने जनताभित्र त तपाईँको त हुन्छ नि त, आकाङ्क्षा हुन्छ नि त, उनीहरूले त परिवर्तनको आफूलाई जग्गा जन्ने हुन्छ, यो त्यसरी दिन्छ।
जस्तो नि तपाईँको प्रष्ट बुझियो कि तपाईँहरू हुन्छ जनताले जस्तो भदौ 23 र 24 गते जेनजी आन्दोलनको नाम दिएर भएको आन्दोलनले 76 जना चाहिँ बालक युवा मारिए, सारा देश जलेर खरानी भए, अनि तत्कालै फेरि त्यही व्यवस्थालाई चाहिँ जोगाउन, लिपपोत गर्नलाई, सिँगार्नलाई अहिले चाहिँ फेरि फागुन 21 गतेको चुनाव हुँदैछ नि, हैन? जनतालाई बुझाउन नसके कि यही संसदीय व्यवस्थालाई बहुमत, जनताको बहुमत पुगे कि जनता जनार्दन भन्ने त छ नि। जनताले त्यो संसदीय व्यवस्था मान्दैन भनेर चुनावमा चाहिँ तपाईँको चाहिँ भागै नलिने नो भोटको अभियान सुरु गर्ने हो भने यी दलाल चाहिँहरूले संसदमा छिर्ने बाटो चाहिँ बन्द हुन्छ होला नि त।
त्यो यस्तो छ सरको के हुन्छ भन्नुहुन्छ सरले सोधेको प्रश्न जेनजी आन्दोलनदेखि लिएर जेनजी आन्दोलन सत्ताको वितिहीनताप्रतिको लडेको ठिक थियो, त्यो लडे नि त्यहाँ, त्यो आन्दोलनमा घुसपैठ कहाँबाट भयो त? अहिले पनि देखिन्छ नि त, छर्लङ्ग देखिन्छ। त्यो घुसपैठ भइसकेपछि त्यसको नीति र निर्माण केही पनि थिएन पछि दीर्घकालीन दिने। राजनीतिक आन्दोलन भनेको चाहिँ एक पछि अर्को पछि यो सत्ता गिराएपछि यसरी ल्याउँछु भन्ने हुन्छ र परिवर्तनको लाइन हुन्छ। जेनजी आन्दोलन चाहिँ कसरी बोकेको थियो? त्यो बोकेको आन्दोलनले निचोड्न पुग्न दिएन, पुरानो सत्तालाई लेपोत गर्न पुग्यो। यदि राजनीतिक शक्तिबाट त्यो आन्दोलन भएको थियो भने यो सत्ता पुरानो सत्तालाई निर्वाचनमा पारेर बाहिर फालेर नयाँ सत्ता त केन्द्रीकृत हुन्थ्यो। त्यो राजनीतिक सत्ताबाट थियो। त्यो आन्दोलन भने कस्तो थियो त भन्दा वितिहीनताको आन्दोलन थियो, वितिहीनता कसैबाट प्रयोग भएर सञ्चालित थियो। र अहिले तपाईँको पुरानो सत्ताको तपाईँको चाहिँ पक्षपोषणमा पुग्यो होइन। यो पुरानो सत्ता पक्षपोषण गर्ने आन्दोलनमा चाहिँ हामी जानु हुँदैन भन्ने छ। यो अहिले पनि हामी भन्छौँ त्यो जेनजी आन्दोलनले पनि त्यो निकासी दिने आन्दोलन थिएन। जेनजी आन्दोलन किन त भन्दाखेरि कुनै पनि युवा वर्गहरूलाई कुनै ठाउँबाट प्रशिक्षण गरिएको थियो, प्रशिक्षण गरिसकेपछि युवा वर्गहरूको तातो रगतलाई लगेर एउटा तपाईँको मुभमेन्ट लाइन बनाइयो। त्यो आन्दोलनले निकास दिने आन्दोलन थिएन र त्यहाँनिर घुसपिट भएका छन्। हेर्नु अहिले जेनजी आन्दोलनको नाममा विभिन्न थरीका मान्छेहरू घुसपिट भएर विभिन्न ठाउँका मान्छेहरू आएका छन्, म नाम भन्दिनँ, विभिन्न ठाउँबाट आएर चाहिँ अहिले तपाईँको चाहिँ संसद बन्न खोजेछन्। त्यो परिवर्तनको लाइन थियो भने संसदीय व्यवस्था अन्त्यको लागि खारेजी हुन्थ्यो। संसदीय व्यवस्था पनि जग्गा नगरेर आफ्नो अस्तित्व जमाउने आन्दोलन त्यो खोजेको पहिचान गर्न खोजेको थियो। त्यो आन्दोलनले त्यहाँनिर पुऱ्याइदियो। हेर्नुहोस्, अब यो व्यवस्थालाई उखाल्ने आन्दोलन भनेको चाहिँ हामी सशस्त्र विद्रोहबाट अथवा एउटा सङ्घर्षबाट कसरी तयारी हुन्छ, जनता आफै, अब नेपाली जनतालाई आफै मूल्याङ्कन गरेर एकचोटि विद्रोह तयारी हुन्छ। किन भन्दा यो आन्दोलनबाट नेपाली जनताको के थियो भन्दाखेरि यो आन्दोलन यो संसदीय व्यवस्थाबाट अहिले पनि तपाईँको के छ भन्दाखेरि निकास पाइँदैन भने जनतालाई थाहा छ, तर जनता भोट हाल्न त्यसमा जान्छन्। किन जान्छन् त भन्दाखेरि उनीहरूलाई त्यो चेतना, राजनीतिक चेतना चाहिँ के छ त भन्दाखेरि मलाई यो व्यवस्थाले गरेको के छ, यो व्यवस्थाले भोलि गएर के गर्छ भन्ने चेतनाको विकास अलिक कम छ जनताहरूभित्र। एक त तपाईँको चेतना स्तरका मान्छेहरू नेपालमा छैनन्, नेपालमा भएका जति विदेशमा पलायन भएका छन्, तिनी आदर्शले how to live गर्ने बाँच्नका लागि उनी विदेशमा गएका छन्। यसै कारणले यो नेपालका राजनीतिहरू दलालहरूले जसले पठाए टिको लाएर पठाएका छन् तिनले राज गरेका छन् संसदीय व्यवस्थाभित्रमा। जस्तै तपाईँलाई उदाहरण दिन्छु, कुनै पनि मान्छे नेपालको राजनीतिमा तिनवटा संस्थाले किनेका छन्, यहाँ आफू स्वचालित कोही पनि छैन। ती को को भन्नुहुन्छ भने भारतीय र अमेरिकन सिआइबी र अमेरिकन युरोपियन युनियनबाट काहीँ न काहीँबाट यी सञ्चालन भएर घुसपिटमा मान्छेहरू चलेका छन् र क्रान्तिकारीहरूलाई त्यहाँभित्र यिनले चाहिँ क्रान्तिकारीहरूलाई त्यहाँभित्र किनेर डलरको खेती गर्दैछन्। यसको अन्त्य नगरिन्जेलसम्म साम्राज्यवादीको हस्तक्षेपलाई जहिलेसम्म हामी अन्त्य गर्न सक्दैनौँ, पहिला चीनमा पनि जब जापानी साम्राज्यवादको अन्त्य हस्तक्षेपलाई अन्त्य गरिसकेपछि नेपाली चेकबासीहरूसँग लडाइँ माओले लडेका थिए। अहिले पनि तपाईँको चाहिँ अमेरिकी साम्राज्यवादको नाङ्गो हस्तक्षेप नेपालमा प्रवेश गरिसकेको छ। यो तपाईँहरूलाई छर्लङ्ग देखिरहेको छ। अमेरिकाको नाङ्गो हस्तक्षेपलाई यसलाई परास्त गर्नको लागि के गर्ने त भन्दा यो संसदीय व्यवस्था दलालहरू त लागेको छैन नि त। यो संसदीय व्यवस्था त त्यही डलरबाट खाइन्छ, नुन पानी खाएका। तपाईँले मलाई जे नुन पानी दिएछ त्यो नुन पानी खाइसकेपछि त म त त्यही नुन पानीमा लागिरहन्छु नि त।
जागिर खाएको भयो नि त।
अहिले संसदीय व्यवस्था पनि त्यस्तै छ। हेर्नुहोस्, यो संसदीय व्यवस्था अहिले बनेका सरकार पनि त्यहीँबाट सञ्चालित गरेर बनेको। यो सरकार तपाईँको नेपालको नीतिगत रूपमा अवस्थामा हेर्नुहुन्छ भने न्यायाधीश, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका तिनवटा अङ्ग छन् नि। न्यायपालिकाले त व्यवस्थापिका कहिले पनि सम्हाल्न हुँदैन, तर यो दुई चरणमा तपाईँको चाहिँ न्यायपालिकाले तपाईँको चाहिँ व्यवस्थापिका सम्हाल्थ्यो क्या। एउटा तपाईँको चाहिँ अनौठो घटना नै छ। तपाईँको खिलराज रेग्मीले र सुशीला कार्कीले आउँदाखेरि न्यायपालिका व्यवस्थापिका भनेको जनताले प्रत्यक्ष चुनिएर पठाएका हुन्छन्। न्यायपालिका भनेको अन्यायको विरुद्ध लड्नेलाई तपाईँको त्यो व्यवस्थापिकाले कार्य गर्ने हो नि त। तर न्यायपालिका नै तपाईँको चाहिँ कुनै खालको केही रहेछ भन्ने कुनै प्रमाण भयो।
प्रमाण भयो।
न्यायपालिका तपाईँ कहिले पनि पोलिटिकल उनीहरू जाँदैन, उनले त निष्पक्षसँग न्याय दिनुपर्छ, हेर्नु साझा हुनुपर्छ हो।
जाँदैन, साझा हुन पर्यो।
अनि अर्को कार्यपालिका कर्मचारी तन्त्रले चाहिँ नेपालका राजनीतिकहरूलाई घुस खुवाउन सिकाउने कर्मचारी तन्त्र हुन्। यसलाई अन्त्य गर्नका लागि चाहिँ के हो त भन्दा दुईटा विषय मैले चुनावपछिको एउटा प्रसङ्ग मैले जोडेँ। तपाईँ के हो त भन्नुहुन्छ भने पहिलो विषय तपाईँको चाहिँ नेपालको भ्रष्टाचार भएका सम्पत्तिहरू कहाँ कहाँ लगानी भएका छन् त्यो ठाउँ रोक्नुपर्छ। अहिले जमिन हो, जमिन चाहिँ लाल पूर्जा राखेर धितो दिन नपाइने भनेर सरकारले नीति बनाउन सक्दैन, यो गर्नु पर्यो नि त। जमिनलाई सामूहिक समितिले हो, जमिन उत्पादनको साधन हो, पुँजी होइन। यसलाई उत्पादन साधन विकास गर्नुपर्ने हुन्छ एउटा जमिन। यसलाई तपाईँको चाहिँ भ्रष्टाचार गर्ने तत्त्वहरूको अन्त्य गर्ने चाहिँ यहाँनिर रेडी हुनुपर्छ भन्ने छ। यसलाई तपाईँको कसरी लाने त, साहस गर्ने त, यसलाई प्रयोग गरेर अहिले जुन तपाईँको चाहिँ भूमाफियादेखि लिएर हरेक ठाउँमा चाहिँ यो जमिन बनाएको छ नि किङबेजमा, नेपालका मिटर ब्याजी लघु विद्युतको आन्दोलन यहाँनिर चर्केका छन्। यी विषयको अन्त्य कसरी गर्ने त? अब यो व्यवस्था पनि त्यही गरेर लागेको छ हेर्नुहोस् है। अब संसदीय व्यवस्था त्यही किङबेजमा छ हेर्नुहोस्। अर्को विषय, यति भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भने तपाईँले अहिले चुनाव चलिरहेको अवस्थामा हामीले चुनाव सदुपयोगको विरोधमा जाइरहँदा तपाईँले भन्छु, वडाको सदस्यदेखि अहिले नगर के अरे अहिले तपाईँको चाहिँ प्रदेशको संसद जब बन्दै आउँदैछ नि केन्द्रीय सङ्घीय संसदहरूको, यिनले पहिला अस्ति निर्वाचन आयोगमा तपाईँको दर्ता गर्नुभन्दा अगाडि नै, नाम दर्ता गर्नुभन्दा अगाडि नै यिनले यिनको सम्पत्ति पहिला चाहिँ तपाईँको राज्यलाई बुझाएर मात्रै तपाईँको चुनावमा लड्न जाने नीति बनाउनुपर्छ।
सङ्घीय संसदहरू
म चुनावमा टिकट लिन जान्छु भने मेरो पुर्खौली सम्पत्तिदेखि मेरो सम्पत्ति चाहिँ यति छ भनेर पहिला राज्यलाई बुझाउने अनि चुनावमा लड्न जाने। अनि ऊ जित्यो भने त्यो सम्पत्ति राज्यसँग बस्छ। अनि त्यहाँबाट उसले जितेन भने, उसले हार्यो भने चाहिँ तपाईँको त्यो सम्पत्ति राज्यले फेरि उसलाई फिर्ता गर्छ। जित्यो भनिसकेपछि त्यो राज्यसँग बस्छ। उसले जितेर उसले 5 वर्षसम्म त्यो जितेर चाहिँ संसद वर्गको चाहिँ चुनावबाट चाहिँ ऊ बाहिर निक्लिन्छ नि। जब ऊ बाहिर निक्लिसकेपछि अनि त्यो राज्यले उसको सम्पत्ति छानबिन गरेर उसले त्यहाँ संसदभित्रबाट कमाएको तलब पैसा चाहिँ राज्य राष्ट्रियकरण गरेर उसको सम्पत्ति जिम्मा दिने नीति बनाउनु त। को आउँछ यहाँ चुनावमा लड्न, तपाईँको को जान्छ यहाँ, यहाँ त के हुन्छ भन्दा यो संसदीय व्यवस्था लुटेर व्यवस्था भन्ने कारण के हो त भन्नुहुन्छ भने तपाईँको चाहिँ 2 करोड 3 करोड 4 करोड 5 करोड अरबौँ खर्च गरेर चुनाव लड्न जाने, त्यो चुनाव लडेको खर्च गएर कहाँ जाने भन्दा संसदमा गएर असुल्ने र तपाईँको त्यो संसदबाट चाहिँ तपाईँको जितिसकेपछि अनि उसले त्यो लाखौँ ठेकदारसँग भ्रष्टाचार गर्ने, पैसा लुट्ने, त्यो लुटिसकेपछि कहाँ जाने भन्दाखेरि अनि सम्पत्ति छानबिन गर्ने बेला त्यो बेला गर्न थाल्यो भने के गर्ने भन्दा मेरो श्रीमतीको दाइजो आएको, मेरो पुर्खौली सम्पत्ति हो, मेरो फलानु हो भनेर बाहना बनाएर भ्रष्टाचारी सम्पत्ति लुकाउने बाटो यो गर्ने। यो व्यवस्थाको यही छ। अहिले पनि देख्नुभएको होला तपाईँको चाहिँ यता सम्पत्ति आयोगले छानबिन गर्दाखेरि यहाँ धेरै संसदहरूले मेरो सम्पत्तिको दाइजो भन्ने जमिन देखाउने, मेरो सम्पत्तिको दाइजोको सुन देखाउने, त्योभन्दा अगाडि संसद लड्नुभन्दा अगाडि चाहिँ त्यो सम्पत्ति दाइजो देखाएर चाहिँ राष्ट्रियकरण गरेर जाउँ न, त्यहाँबाट तपाईँको चाहिँ बल्ल संसद व्यवस्था।
देखाउनु।
अनि त्यहाँ लुटेकाहरूको अहिले पनि प्रत्येक संसदहरू एउटा गाउँपालिकाको अध्यक्ष जित्नेले पहिला काठमाडौँमा घर बनाउन थाल्छ क्या, गाउँपालिका छोडेर।
अनि यो व्यवस्था राम्रो हो कि होइन भन्नु त पहिला ऊ गाउँपालिकाको अध्यक्ष छ, उसका छोराछोरी काठमाडौँ सहरमा पढाउँछ एउटा गाउँमा दूर गाउँको, अनि ऊ त्यहाँ जितेको त्यहाँ लडेको गाउँपालिका अध्यक्ष जतिले तपाईँको काठमाडौँमा एउटा घर बनाउँछ क्या उसको कार्यकालमा। अनि यी तपाईँका चाहिँ संसद बन्नेहरूको लक्ष्य के हुन्छ भन्नुहुन्छ भने एउटा उद्योग सञ्चालन गर्ने, घर मात्रै होइन एउटा उद्योग, ठुलो उद्योग सञ्चालन गर्ने। अनि एकता संसद जितिसकेपछि जिन्दगीभरि त्यसैबाट खाएर तपाईँको त्यसैबाट चाहिँ तपाईँको व्यापार गर्ने चल्ने बाटो हुन्छ।
व्यापार गर्ने चल्ने
अनि यो संसदीय व्यवस्था ठिक हो कि जनता संसद भनेको नीति र निर्णय गर्ने थलो हो, जनताको सेवा गर्ने थलो हो, त्यहाँ लुटेर खाने थलो होइन नि त हो। अनि यो व्यवस्था के गर्छ भन्दा संसद जित्नका लागि लुचाछारी गर्छ। त्यो व्यवस्थामा त जनताले चुनेर पठाएका व्यवस्था हुन्छ नि। संसद बन्ने थलो भन्दा त्यहाँ नीति बनाएर सरकारको राज्यको नीति के हो, अर्थतन्त्र नीति के हो, राज्यको संरक्षण कसरी जाने र त्यसलाई कसरी गठन गर्ने भन्ने त्यसमा तनावै छैन। ऊ संसद लडेको भोलिपल्टबाट कुन ठेकदारलाई कति कमिसन दिने, कुन ठेका पारेर गाउँपालिका कति खाने र म कति करोड मैले जम्मा गर्ने, र एकचोटि संसद जितेका मान्छेहरू गाउँ फर्केर नजाने, केन्द्रीय ठेकदारहरू पठाउने, यो नीति यसो संसदीय व्यवस्थाको काम छ कि छैन त भन्ने काम छैन भन्ने हामी व्यवस्था छ।
हरिजी, हामी अन्तिम चरणमा छौँ। यो हामी भन्दै गर्छौँ यो परिवर्तन विशेष गरी क्रान्तिकारीले नै गर्छन् भन्छन्, तर यो संसदीय व्यवस्था गाडिएर बसेको चाहिँ व्यवस्था उख्लिँदैन भन्ने कुरा प्रश्न पनि छ। तर अहिलेको परिस्थिति 84मा हुनपर्ने निर्वाचन 82मा भएको मात्रै हो, त्यही पनि देश जलेर भन्ने चोक चोकमा हल्ला पनि छ। तर तपाईँले भने जस्तो जनतालाई बुझाउन सक्यो भने, जनताको विवेकमा चेत हालिदियो भने, शिक्षा प्रणालीमै तपाईँले भने जस्तो चाहिँ एउटा सुधार गरेर चाहिँ चेतना फैलायो भने यो सम्भव हुन्थ्यो होला नि। तपाईँ र म यो कोठाभित्र संवाद गर्दै गर्दा चाहिँ यो आवाज कहीँसम्म पुग्ला, तर तपाईँको सत्यता सबै ठाउँमा पुग्दैन नि। यसलाई प्रश्न पार्दै जनतालाई चाहिँ प्रश्न बुझाइदिनु होला।
यस्तो छ जनताको, यस्तो छ। तपाईँ जनता भनेका नेपाली जनता भनेको how to live, कसरी बाँचौँ। तपाईँले अस्ति पनि एउटा न्युज हेर्नुभयो होला, 18 दिनको श्रीमान मरिसकेपछि म्यादी पराइमा जारी खाने गएकी एउटा महिलाको कथा हेर्नुहोस्, देख्नु भएको छ नि। त्यो चाहिँ के हो त भन्दा यो राज्य तपाईँको जतासम्म जनताको तपाईँको उसलाई त यो राज्यसम्मको सम्भव भएन, ऊ बिहान बेलुका लिएर के खाउँ भन्ने छ नेपाली जनता। त्यसैको पछि लागिसकेपछि उसलाई 2 बोरा चामल किनिदियो भने मैले परिवार बाँच्छु कि भन्ने छ, जनताको चेतना त्यहाँनिर छ। त्यसमा खेलेर संसदीय वर्गहरू लडिरहेका छन्। संसदीय व्यवस्था आफ्नो बमलुट लुटिरहेका छन्। अब जनताले मैले दिएको एक भोटले भोलि यिनले लुटेर खान्छन् भन्ने चेतना छैन जनतामा। त्यसले कति असर गर्छ त भने गाउँको दूर दराजमा रहेका जनतालाई थाहा छैन। हो, यहाँ जाँदाखेरि मिठा गफ गर्छन्, आमा मलाई भोट दिनु, मेरो बा मलाई भोट दिनु। त्यो चेतना नभएका जनताहरूसँग भोट मागेर लिएर उनीहरूले बर्मा लुट लुटेका छन्। अब जनताले के सोच्नु पर्यो भन्दाखेरि मैले दिएको एक भोटले यो संसदीय व्यवस्थाले मलाई कति धोका दिएको छ, मबाट बर्मा लुट कति लुटेको छ। अहिले तपाईँको नेपालमा जनताले कति दुःखसम्म गरेको छ भन्नु चाहिँ जनताले यो बुझ्नु पर्यो कि तपाईँको एउटा मजदुरले काम गरेको सेलरी 19,300 रुपियाँ तोकेको छ है। मजदुरको 19,300 रुपियाँ तोकेको मजदुरको सेलरीले आफू बाँच्न सकेको छ कि छैन, उसको बच्चाको फी अहिले तपाईँको स्कुलको फी तिर्नु पर्यो भने उसले के गर्छ भन्दाखेरि एउटा 10,000 घटी एउटा बच्चा पढाउन सक्दैन। त्यो कसले गर्यो त? यो संसदीय व्यवस्थाले गर्यो। ऊ बिरामी भयो भन्नुहुन्छ भने हस्पिटल जाने बित्तिकै उसलाई तपाईँको चाहिँ 5 देखि 10,000 खर्च बिना ऊ मर्छ। यो कसले गर्यो भन्दा त्यो हस्पिटल सञ्चालक ए भूमाफिया दलाल संसदीय व्यवस्थाहरूले गरे, यही तपाईँको दलाल संसदीय व्यवस्थाहरूले साम्राज्यवादी सञ्चालनले गरे। ऊ यहाँ तपाईँको काठमाडौँमा मजदुरी काम गरेर 8,000 घटीको एउटा कोठा पाउँदैन, त्यो कसले गर्यो? यो संसदीय व्यवस्थाले गर्यो। तर उसलाई त्यो चासो छैन। उसलाई त के छ भन्दाखेरि मैले आज बेलुका मेरो घरमा चुलो बोल्यो भने भोलि बिहान चुलो बोल्छ बोल्दैन, मेरो बच्चालाई तपाईँको फी तिर्ने अवस्थामा मलाई छ कि छैन भन्ने कुरामा छैन। जनताले अहिले तपाईँको वास्तवमा तपाईँको मजदुर एउटा ज्यानी काम गर्ने मजदुरलाई त चुनावकै दिन तपाईँ भेट गर्न जानुहोस्, ऊ बाल्य बोकिरहेको हुन्छ, उसलाई यो चुनावले मलाई के गर्छ भन्ने कुरो उसलाई छैन नि। हो, एउटा किसानमा गाउँमा गएको किसानले भोट हालेर आउँछ, गाउँमा गएर तपाईँको त्यो गएर घर जोतिरहेको हुन्छ, यो व्यवस्था मैले भोट हालेँ भने ऊ खुसी छैन। उसले के गर्छ त भन्दा यो मैले दिएको भोटले यो व्यवस्थाले मलाई ठग्दैछ भन्ने थाहा छैन।
यो चेतना हामीले दिनुपर्छ, जनताको चेतना खोल्नुपर्छ। वास्तवमा यो व्यवस्थाले के गरौँ भन्नु, संसदीय व्यवस्थाले आफैले चुनावमा भाग लिन गयो त्यो जनताको भोटमा, त्यहाँ त अझ के हुन्छ भन्नुहुन्छ। अस्ति एकजनाले सुन्नुभयो, टक्कै एकजना चुनाव लागिसकेपछि त यो काङ्ग्रेसको पहिला रिपोर्ट हो, चुनावभन्दा अगाडि जाँदैनन्, चुनाव पछि गएपछि त्यो 15-20 जना घर घरमा छन् भने अनि त्यो एकजनाले भन्दै हुनुहुन्थ्यो मसँग के, अनि कसलाई यति भोट आउँछ यति भोट गर्नु मिल्दैन भनिसकेपछि उसले एक बोरा जसको भोट चाहिँ 10 भोट छन् अनि एक बोरा बोरा काँधामा हालेर धान चामल लग्दैले भोट चाहिँ तपाईँको मलाई दिनुहोस् है भनेर जान्छन् र त्यो भोट फकाएर आएर लुटेका हुन्छन्। अथवा 5000 यता भोट कसलाई दिन्छ, साइला माइला रामे सामे लो तँलाई कति चाहियो भनेपछि लो भाइ तँलाई 5000 पैसा दिन्छ, तेरो 5000 छन् 10 भोट छन् मलाई भोट they है। ऊ 500ले तपाईँको चाहिँ म किन्ने मेरो सत्ता बेचिए भने त जनतालाई थाहा छैन। लो आज त चाहिँ के खा भनेपछि तपाईँलाई आज ऊ त मासु भात गरेर राख्दैछु, रक्सी पनि छ त्यहाँ, त्यो खाएर जा भनिसकेपछि ऊ टन्न रक्सी खान्छ, उसले भोट हाल्छ, त्यो मैले दिएको एक भोटले मलाई थाहा छैन। यो जनतामा पहिला चेतनाको कमी छ, त्यसको बमन यो संसदीय व्यवस्थाले लुटिरहेछ। उसले एक 500ले त्यहाँ लुटिसकेपछि अनि यता भूमाफियाहरूले के गरेका छन् भन्दा त्यो खर्च गर्ने पैसा कसले दिएका छन् त भन्दा दलाल पुँजीवादहरूको सञ्चालन गर्ने उद्योगीहरूले दिएका छन्। कसरी दिएका छन् भन्नुहुन्छ भने तपाईँ चुनावमा भोट जब टिकट लिएर गइसकेपछि तपाईँलाई के गर्छन् भन्दाखेरि ए माननीय कमरेड तपाईँलाई माननीय तपाईँलाई चाहिँ हजुरलाई कति दिउँ भनेर उद्योगीहरूले 1 करोड 2 करोड 3 करोड पैसाहरू प्रत्येक अहिले माननीयलाई पेसेका छन्। तपाईँले चुनाव जितेर आएको भोलिपल्ट तिनीहरूले के गर्छन् भन्दाखेरि चाउचाउ फ्याक्ट्रीमा विनोद चौधरीले उसले चुनाव जितेर आयो संसदमा मलाई 1 रुपियाँ पैसा बढाइदिए मेरो चाउचाउमा, ओ करोडपति उता लुटिरहेछ जनतालाई यो थाहा छैन। यो संसदीय व्यवस्थाले गरिरहेछ। कहाँबाट जनतालाई तपाईँको 500ले किनेर ऊ यता करोडपति खेलिरहेछ।
खेलिरहेछ।
यो विषय त गम्भीर छ नि त। यसै कारणले मैले के भन्छु भन्दाखेरि संसदीय वर्गलाई भोट दिएर जिताउनुभन्दा यसलाई चाहिँ तपाईँको तिरस्कार गरौँ, जनताहरूले नो भोट गरौँ, यो जनताहरूले भोट तपाईँको दिनुभन्दा यो संसदीय व्यवस्थाले जनता जुन तपाईँको हिजो अहिलेसम्म जनताहरूले लड्दै आएका छन्, जनताहरूले तपाईँले जति दुःख पाउनु भएको छ, तपाईँको बाटो घर स्वास्थ्य उपचारदेखि लिएर शिक्षामा जुन खेलेका छन् यही व्यवस्थाले खेलेका छन्, तपाईँहरूको भोटले किनेर खेलिरहेका छन्। अब आउँदाखेरि तपाईँको माननीय भनेर आउँछन्, तिनलाई चाहिँ एकै झापड हान्ने तयारी हुन् जनता आफैले। हामी भन्दैनौँ, जनता आफैले हिजो कहाँ गयो त्यस भने प्रत्येक ठाउँका देशैभरिका जनताहरू चाहिँ माननीय के भन्छ हिजो कहाँ गएको छ झापड हान्न कुदाउँ त बल्ल यिनीहरूले चेत खोल्छ। अब जनताले यो आँट गर्नुपर्छ, तपाईँको एक बोतल दक्षिणा नबिक्नुहोस्, एक बोरा चामल नबिक्नुहोस्, 1000 रुपियाँ नबिक्नुहोस्। तपाईँको 1000ले गर्दाखेरि तपाईँको छोराछोरीको भविष्यमा माथि खेलेका छन्, तपाईँको स्वास्थ्यमाथि खेलेका छन्, तपाईँका चाहिँ विभिन्न तरिकाका तपाईँको चाहिँ तपाईँको करबाट असुलेर यी खेलिरहेका छन्। तपाईँले एक भोट दिनुहुन्छ, तिनको 5 वर्षसम्म यिनको कमाइ खाने भाँडो लुटेराहरूको भाँडो बनेको छ। त्यसै कारणले यी भोट माग्न आउने संसदहरूलाई भोट होइन, एक लौरो दिएर पठाउनुहोस्, योचोटि एक लौरो दिएर पठाउनुहोस्, त्यहाँबाट यी कसरी आउँदो रहेछन् पहिला त्यो लौरो हान्नुहोस्, भोट होइन। संसदीय व्यवस्था लुटेर खाने व्यवस्था हो, त्यसलाई जनता सताउनु भन्न चाहन्छु।
हस् त हरिजी, समय दिनुभयो, धन्यवाद।
धन्यवाद, धन्यवाद।
धन्यवाद। हस्।
हस् हस् ल।